रेडी होइन त?
सक्को।
ल, भिडियो खिच्दैछौँ। अब यसलाई चाहिँ ल हाम्रो भिडियो पनि खिच्दै फोटो पनि खिच्दै भनिदिनुपर्छ।
हाम्रो पँधेरा चाहिँ ऊ यो हो, अनि पँधेराबाट पानी बोकेर ल्याउँदै हुनुहुन्छ हाम्रो गाग्रीमा।
मजा आयो नि पवित्र, सजिलो हुँदो रहेछ। हेलो एभ्रिवान, सबैजनालाई रमेश एन्ड पवित्रा युट्युब च्यानलमा
स्वागत छ।
आज हामी गोल्ड कोस्टमा छौँ। यो गोल्ड कोस्ट चाहिँ अस्ट्रेलियामा लामो समयदेखि बस्दै आउनुभएका सबै जो घुम्नुहुन्छ होइन, एक्सप्लोर गर्नुहुन्छ, सबैजनाको एकदमै बेस्ट डेस्टिनेसन पनि हो होइन। धेरैजनासँग हामी जहाँ भेट्छौँ जसले पनि Gold Coast is the best भन्नुहुन्छ है। हामी अहिले भर्खर यहाँ पार्कमा आएर बसेका छौँ। अब एकछिनमा एक्सप्लोर गर्छौँ के के रहेछ गोल्ड कोस्ट, तपाईँहरूलाई सबै देखाउँछौँ हामीहरूले। हामी बिहान क्याम्प ग्राउन्डबाट 5:30 बजे निस्क्यौँ है।
5 बजे हिँडेको थियौँ लगभग भनौँ न।
5 बजे निस्क्यौँ अनि 2 घन्टा 18 मिनटको ड्राइभमा उषा हेड्स भन्ने ठाउँबाट गोल्ड कोस्ट आयौँ।
बाट गोल्ड कोस्ट।
अब पवित्राले खाना बनाउँछिन् अनि हामी खाना खान्छौँ। मैले चाहिँ हल्का हेल्प गर्ने मात्रै हो, खाना बनाउने मामिलामा चाहिँ म अलिकति कमजोर नै छु। हामी अघि भर्खर चाहिँ यहाँ फिटनेस सेन्टरमा गएर नुहायौँ है, अलि फ्रेस भएर आयौँ। त्यही हो। पवित्रालाई चाहिँ चिया पकाउँदाखेरि हात पोल्यो है, यो टमाटर लगाएपछि नुन पनि हाल भनेको अब बेसार पनि हाल्ने भन्छन्,
तरकारी बनाउन
तरकारी बनाउनु लागेको र भन्छन्, हाँस्छिन्। यस्तो नगर न, नरिसाउ न।
तपाईँले गर्दा हो क्या, मैले त काम गर्दाखेरि सघाउन आउनु पर्छ नि, मैले गर्दा गर्दा यी हात
कसरी मैले गर्दा हो? ल म कफी बनाएर खुवाउँछु पवित्रा भनेको होइन, तपाईँले मेरो भिडियो खिच्नुहोस् भनेर।
बिहान टेन्ट लाउँदा चाहिँ याद भएन छ, उहाँले पावर ब्याङ्क चाहिँ माथि नै छोडेर तल झर्नु भएको रहेछ। फेरि टेन्ट खोलेर पावर ब्याङ्क झिक्यौँ। अनि मैले लुगा पनि चेन्ज गरेँ, मलाई गर्मी भयो। This is the real thing. हामी त कहाँ यता पो रहेछौँ होइन, कहाँ हुनुपर्ने कहाँ थियौँ।
कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। हामी चाहिँ जानुपर्ने मेन डेस्टिनेसन चाहिँ कता हो? अलिकति मेसो पाउन सकिएन नि त हौ। यसरी सामानहरू चाहिँ माथि लिएर जान्छन् क्रेनमा, हेर।
क्या हेभी छ त। त्यही भएर तिनीहरूले स्टप गराएछ, के गर्थ्यो झरिहाल्यो भने हामी अगाडि जान नपाउने भनेर।
गोल्ड कोस्ट चाहिँ दुबई जस्तो जस्तो लाग्यो है बबी। अग्ला अग्ला बिल्डिङहरू, अपार्टमेन्टहरू, अनि त्यो अपार्टमेन्टहरूको पनि सिडनी मेलबर्नमा चाहिँ सिसा हुन्छ क्या धेरै, यहाँ चाहिँ सिसा नभए वाला। ल हामीले यसलाई के भन्यो अरे पवित्र, यो कुदाउनेलाई? Jet ski. हामीले यो जेट स्की गर्ने हो होइन, चट्ट यहीँ नै रहेछ। अब रमाइलो हुनेवाला छ। हामी चाहिँ अघि गएको ठाउँ होइन, जेट स्की गर्नलाई भनेर गएको ठाउँ चाहिँ अलिकति एक्सपेन्सिभ रहेछ। त्यो ठाउँमा हामीले $10 पार्किङमा गाडी राखेका थियौँ 3 घन्टाको लागि। अहिले यसो यतातिर आएको त यहाँ पुरै जति दिन पार्क गरे पनि फ्रीमा रहेछ। $10 हाम्रो गएन त, ठिकै छ, केही भएन। हामीले उता सेभ गऱ्यो नि त पवित्र, 200, त्यो ठाउँमा चाहिँ $229 पर्दो रहेछ जेट स्की गरेको। अहिले जहाँ हामी जाँदैछौँ त्यहाँ चाहिँ 189, $39 चाहिँ हामीले सेभ गर्दैछौँ। यस $10 चाहिँ पार्किङमा गयो, सो $29 सेभ। हेर न कस्तो मजाको ल्याडर जस्तो छ है, तल अलि अगाडि अलि अगाडि भित्र भित्र माथि टुप्पा। गोल्ड कोस्ट चाहिँ मलाई पनि रमाइलो लाग्यो।
रमाइलो रहेछ।
भर्खर गर्मी गर्मी जस्तो थियो होइन, अब छाता ओढेर हामी हिँडियो गोल्ड कोस्टको यात्रामा। ल है ट्राम, हेर न साइकल ढलेर
हावाले ढलायो कि मान्छेले ढलायो?
हावाले पनि नपायो। हामीले स्की गर्ने चाहिँ यहाँ होइन, जेट स्की गर्ने। प्रत्येक वर्ष एउटा एडभेन्चर गर्ने भयो हाम्रो होइन। लास्ट इयर स्काई डाइभिङ, अहिले जेट स्की, नेक्स्ट टाइम चाहिँ आइसमा
लन्च।
स्की बोर्ड। फेरि पानी पर्छ ल, जेट स्की गरिन्छ कि गरिँदैन है?
गरिहालिन्छ नि त्यस्तो पैसा दियो।
ल है, $229, big money, big money. यहाँभित्र रहेछ है, खत्रै ठुलो समुद्रमा होला भनेको त खासै हाम्रो घर अगाडिको पोखरी जत्रोमा पो गराउने भयो यार। पबी, खत्रै ठुलो समुद्रमा गरिने भयो भनेको त हाम्रो घर अगाडिको पोखरी जत्रो पो हुने भयो।
तपाईँले हेर्नु भएको थियो म्याप?
म्याप त हेरेको थिएँ,
क्या खतरा यहाँदेखि यहाँसम्म लङ हान्ने हो भने होइन।
म्याप त देखाएकै हो नि, देखाउनु त।
यो घर जुन देखिरहेछ नि, यो चाहिँ पानीमै रहेछ कि, यहाँ चाहिँ यसरी बाँधेको रहेछ। अनि यो चाहिँ हल्लिँदो रहेछ कि यो घर अलिअलि हल्लिने हल्लिने, उता अर्कोमा पनि बाँधेको छ। अनि चट्टवाला घर बनायो, कति खतरा क्या अब। अहिले चाहिँ यिनीहरूले यहाँ एउटा फर्म भर, अनि फर्म भरिसकेपछि बल्ल जान मिल्छ भनेर भनेको छ। अनि हामी चाहिँ फर्म भर्दैछौँ। अनि अर्को कुरा चाहिँ हामी यहाँ पानी परिरहेको छ नि त, त्यही भएर अलिकति टाइम होइन मिलाउनु मिल्छ होइन, अलिकति टाइम अलिक पछि गर्ने भनेर चाहिँ बसिरहेको छौँ। हेरौँ के हुन्छ, because it's raining. कसरी गर्नु यस्तो
तिम्रो मोबाइलबाट पनि गर्न पर्ने रहेछ।
हो? ल
रेडी होइन त?
एक्साइटेड एक्साइटेड।
ल अब हामी चाहिँ रेडी भयो है त। इक्जामै लिएर आइयो नि, सबै उसैले गरिदियो। हामी चाहिँ चट्ट यसैमा चढेर जाने हो होइन।
हामी चाहिँ हाफ वे आयौँ है, अझै हाफ वे टु गो। अनि यिनीहरूले चाहिँ त्यो खेल्दा खेल्दै भिडियो गर्न चाहिँ नदिने रहेछ, त्यही भएर हामीले चाहिँ हाफ वेमा ल खिच भन्यो, अनि हामीले खिचेछ।
भिडियो खिच्दैछौँ। अब यसलाई चाहिँ ल हाम्रो भिडियो पनि खिच्दै फोटो पनि खिच्दै भनिदिनु पर्छ।
Here we go, and all right, here is it. We're in the middle of मेरो हात कामिरह।
यस्तो मजाले चलाएको भिडियो पो देख्न पाए मजा आउँथ्यो आफैले पनि होइन? त्यो त भएन नि त यार। ल फाइनल्ली होइन, तर भिडियो खिच्नै पाइएन। मलाई त्यही चाहिँ गुनासो छ। म त भिडियोहरू खिचिदिन्छन् फोटो खिचिदिन्छन् भन्ने लागिरहेको थियो।
फोटो चाहिँ खिचिदिँदा रहेछ, भिडियो चाहिँ।
फोटो खिचिदिएँ त्यही पनि त्यस्तो त के उनीहरूलाई नै अहिले माग्नुपर्छ त्यहाँ अघि खिचेको फोटो दियो भनेर होइन। ठिकै छ, आफूले चाहिँ इन्जोय गरियो, तपाईँहरूले राम्रोसँग त्यो इन्जोय गरेको देखाउन चाहिँ पाइएन, माफ गर्नु होला। पवित्रलाई चाहिँ जे कुराले पनि डाबर हुन्छ। अहिले अब सरी के अरे समुद्रमा गएर आएर पनि डाबर भयो अरे ल। तर तिमी कति राम्री देखिएको नि पवित्र।
जे कुराले नि डाबर हुन्छ, जे कुराले नि डाबर।
ए मलाई यो पवित्र किन यति धेरै राम्रो लाग्छ? हँ भन न, यता फर्क न, भन न पवि, किन मलाई तिमी यति धेरै राम्रो लाग्छ?
मसँग नचाहनु अहिले गाली गर्नलाई, एकछिनमा गाली गर्नु न।
कस्तो गाली गर्नलाई? गर्दिनँ नि। यी मान्छेहरू यति बाठा रहेछन् है, अघि $39 डिस्काउन्ट भनेर त्यो पैसालाई चाहिँ कसरी असुल गर्ने भने बिच बाटोमा गएर यिनीहरूले क्यामेरा लिएर गएर फोटो खिचिरहेको थिए। त्यो फोटो चाहिँ अहिले ठ्याक्क हामी आउने बेलामा प्रिन्ट गरेर राखेका। यदि तँलाई यो फोटो लिएर जानु मन छ भने $25 भन्दो रहेछन्। उस्तै मान्छेले लिएर गयो, हामीले धन्न ल्याएन, मैले मात्र भए त ल्याउँथेँ। अलिकति हाम्रो फाइनेन्सियल म्यानेजर चाहिँ म्याडम यो कुरामा
म्याडम त्यो फोनको जस्तो चाहिँ एउटा गतिलो फोटो आएको छैन, अलिकति सेन्स भएको फोटो भए।
दुईवटा फोटो छ त्यहीँ पनि $25 अरे है, त्यो पनि ठिकै हो। हामीले बिचमा खिचेको फोटो नै ठिक छ। अब यस्तै भयो यसपालिलाई।
केही भएन।
अब चाहिँ फेरि हाम्रो यहाँ खाना खाने बेला भयो। पविताले खाना बनाउँछिन्, म चाहिँ यहाँ पानी भर्न जाँदैछु। यो सिन चाहिँ बवाल भयो पवि, यस्तो टक्क गोल्ड कोस्टको सिटीको अगाडि खाना बनाएको सिन दामी आयो है।
हाम्रो पँधेरा चाहिँ ऊ यो हो, अनि पँधेराबाट पानी बोकेर ल्याउँदै हुनुहुन्छ हाम्रो गाग्रीमा। भरे खाना पकाउन पानी चाहियो नि त।
रेडी भयो खाना?
हामी चाहिँ अब सर्फर्स प्याराडाइज बिच हेरौँ कस्तो रहेछ भनेर हिँडेको छौँ।
हेर्नु अब के अरे ड्राइभ गरेर 1 मिनट रे, हिँडेर 23 मिनट रे, 24 मिनट रे।
हिँडेर 24 मिनट।
अब यहाँ लुप होल
सर्टकट बाटो हेर्दैछौँ है, किनकि हामीलाई गुगल म्यापले चाहिँ 24 मिनटको बाटो देखायो, हामी आफै जान्छौँ भनेर हिँडेको छौँ। हेरौँ लाग्यो नि तैँले, हेर्नु कति राम्रो।
खत्तम सिन, यही सिन मैले 1000 चोटि खिचेँ हेर्नुहोस् प्रभु, मलाई गाली गरेँ अहिले त्यहीँ खिचिराखेको छु। सबै बिल्डिङहरू एउटै खालका रहेछन् होइन। अहिले पछिल्लो समयमा बन्दै गरेका बिल्डिङहरूमा चाहिँ सिसाहरू राख्न थालेको रहेछ कि यो स्काई स्क्यापरहरूमा, अनि त्यसले गर्दाखेरि यो अस्ट्रेलियाभित्रकै हो भन्ने चाहिँ फिल गराउँछ। नै भने एउटा मान्छेलाई अस्ट्रेलियाकै मान्छेलाई टुपुक्क ल्याएर यो गोल्ड कोस्टमा छोडिदिने हो भने दुबई आयो भन्छ होला कि। त्यसलाई चाहिँ मेन्टेनै गरे अझ राम्रो है।
है। तर अहिले फेरि नयाँ घरहरू बन्न थालिसकेछ नि, त्यस्तै ग्लास हालेर के।
ल भन यो त्यो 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 अपार्टमेन्ट मध्ये कुन अपार्टमेन्ट किन्ने? ल भन यो त्यो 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 अपार्टमेन्ट मध्ये कुन अपार्टमेन्ट किन्ने?
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
यो बिल्डिङमा
यो त भर्खर बन्दैछ, यो पनि राम्रो छैन, त्यही राम्रो छ। यो चाहिँ पिकक हो कि? वाउ, पिकक हाम्रो गाडीनिर गयो है, कस्तो स्विट यार।
हामी चाहिँ अहिले गोल्ड कोस्टको नाइट वाकमा निस्क्यौँ होइन। भरिया दाइले बिसाउने भारी मेरो पछाडि छ, नेपालबाट ल्याएको छोला। पवित्र, यो पो होला गोल्ड कोस्टको अथवा अस्ट्रेलियाको सबभन्दा अग्लो भनेको त। कत्रो छ हेर त,
त्यही त लेख्नु पर्ने।
केही लेखेको छैन। हामीले देखेभरिमा सबभन्दा अग्लो त मलाई यो लाग्यो।
यो हो?
यहाँदेखि उता लगाएपछि त है पोखराको लेक साइड जस्तो।
ठ्याक्कै।
रमाइलो छ है, लास्टै बिजी। केही खानु मन लागेन तिमीलाई? तर आइसक्रिम चाहिँ धेरै बेच्दो रहेछन्। परिसालाई यतैतिर काम लगाइदिनु पर्छ जस्तो छ। चट्टसँग समुद्रको छेउमा बसेर केएफसी खाँदैछौँ है त। रमाइलो छ नि है पवि? ल अब चाहिँ हामीहरू फर्किन लाग्यौँ। एकछिन हामीले यहाँ चाहिँ साइकल राइडिङ गर्छौँ है त। यदि मिल्यो भने। पवित्राको फोन स्विच अफ छ, एउटै मोबाइलबाट दुईवटा गर्न मिल्छ भने चाहिँ गर्छौँ, होइन भने।
हामीले चाहिँ साइकल लिन आँट्यौँ, त्यो दुइटै साइकल लिन मिल्दो रहेछ मेरो फोन अफ भए पनि। अब हामी दुईटा साइकल चलाएर मजाले यो गोल्ड कोस्ट सहर घुम्नेछौँ।
ल अब यहाँ चाहिँ बाइक राइडिङ हुँदैछ लाइमको।
मेरो मोबाइल जति बेला पनि स्विच अफ हुन सक्ने सम्भावना छ। पाइन्न है। बिस्तारै, त्यही साइकल जस्तै हो, तिमीले केही गर्नै पर्दैन, ब्रेक मात्र खुट्टा लगा यसरी आफै चल्छ के हो। बुझ्यौ?
1000 years later.
तिमी हिँड, म आएँ। ल ल, अलि स्पिडमा हिँड न, अलि कुद कुद कुद। त्यो हाम्रो गाडी भएपछि गएर इन्ड गरिदिनु पर्छ है। मजा आयो नि पवित्र, सजिलो हुँदो रहेछ।
अब गाडी पार्क गर्ने ठाउँ चाहिँ आइपुग्यो, त्यही भएर हामीले साइकललाई चाहिँ यहाँनिर स्ट्यान्ड लगाइदियौँ। अनि अब रात पर्यो।
तिम्रो गर्दैन 30 मिनट होइन नि त, तिम्रो र मेरो गरेर 30 मिनट होइन, तिमीले चलायो 14 मिनट, मैले चलाएँ 14 मिनट, 28 भयो, 2 मिनट मात्र बच्यो।
हजुर अँ अँ ठिकै छ त।
ठिक भयो।
अँ
गोल्ड कोस्टबाट ब्यारन बेको यात्रामा निस्केका छौँ। हामीलाई चाहिँ फर्किने बेलामा सजिलो होस्, धेरै ड्राइभ गर्न नपरोस् भनेर हामी जाँदैछौँ। किन त्यहीँ बस्ने कि बाहिर निस्किने, उनीहरूको पनि ट्राफिक लाइट छ होला जस्तो लाग्यो होइन।
रेड बल राख्नु त त्यो।
अब आउँछौँ तिनीहरूको पालो। ल खतरा है। आज हामी चाहिँ मेलबर्नको यात्राका लागि निस्किएका छौँ। यो भन्दैमा हामी डाइरेक्ट मेलबर्न जाने होइन, बिच बाटोमा क्याम्पिङ गर्दै गर्दै जाने हो। तर हामीलाई समस्या के पर्यो भने गुगल म्यापले भन्छ हामी जाने, पुलिस आयो है अगाडि, हाइवे पेट्रोल। अनि हाम्रो गुगल म्यापले के भन्छ भने हामी जाँदाखेरि M1 र A1 भन्ने रोड युज गर्नुपर्छ होइन, त्यो मार्फत जाने हो। A1 road नै क्लोज छ। अब हामी कन्फ्युज भयौँ। अब ट्रान्सपोर्ट एनएसडब्लुलाई फोन गर्नको लागि चाहिँ 9:30सम्म वेट गर्नुपर्ने हुन्छ। 1 घन्टासम्म हामी अगाडि बढ्छौँ होइन त पवि? अनि त्यसपछि हामी ट्रान्सपोर्ट एनएसडब्लुलाई फोन गरेर के हो कुरो बुझ्छौँ, त्यही हो। अब चाहिँ पवित्राले ड्राइभ गर्दैछिन्, सजिलो हुँदो रहेछ यता बसेर जाँदा त। ल यी सबै गाडीहरू पवित्रालाई ओभरटेक गरेर गएका चोरहरू हुन्। पवित्रालाई जित्न खोज्छन् के होइन माया? यी फेरि यो पनि। ल ल अब हामी नुहाएर पनि आइयो होइन, ड्राइभर पनि चेन्ज हुनु पर्यो। फर्स्ट एन्ड फर्स्ट थिङ चाहिँ यो सिट मिलाउनु पर्यो। ल अब हामी पहिला कहाँ जाने? कोल्समा। ल है त,
गर्मी भयो, गर्मी भयो।
किन 18? फ्रिजमा हालिदियो है, टु मच गर्मी। कति राम्रो पहाड है। आहा,
अहिले चाहिँ 1:30 बज्यो। 1:30 बज्यो। हामी चाहिँ रेस्ट एरियामा आएर रेस्ट गर्दैछौँ। उहाँ रेस्ट गरिरहनु भएको छ। ड्राइभ गर्दा गर्दा निन्द्रा लाग्यो अरे भनेर अब म ड्राइभ गर्छु भनेर हुन्छ भन्नुभयो। फेरि साट्नु भन्नुभयो ड्राइभिङ।
के भयो अरे? मेरो नि त्यस्तै भए हिँड, ब्लड सर्कुलेसन नभएर। मलाई तिम्रो गाउँ आउने रहर छ।
शीतल रहेछ है बाहिर।
ठ्याक्क एन्डरसनै गएको फिल भयो मलाई त।
कन्स्ट्रक्सन चलिरहेको रहेछ, हेर्नु भएन?
पार्क ट्रेलर यहाँ बसिरहेको छ। हाम्रो 22 होइन?
1 रे त बल्ल।
यो 1 बल्ल 1
2 3 4 5।
कहाँ दियो? 2 ए 4 6 यतितिर गर्नु पर्ने रहेछ। मान्छेसित मिल्नु पर्यो त मजा आउँदैन त।
के मिल्नुपर्छ र त्यस्तो गर्नु है। ऊ यतातिर जस्तो लाग्यो मलाई।
अगाडि हुनुपर्ने अब।
पक्नु पक्नु पक्नु, अगाडि नै हो कि पक्नु, बिस्तारै हिँड्नु।
ल ल, यता हेर त यहाँ।
ए गर्ने छैन अब कतिको हो तपाईँले यता हेर भन्नु, यता देखिनँ मैले।
यो त्यहाँ छैन कि 22, हाम्रो 22 होइन?
अँ
अनि 22 भनेपछि त कसरी पार गरौँ मैले?
त्यो भ्यानलाई नदेखिने गरी यता तर यहाँनिर रुखहरू रहेछ। यो रुखले त केही गर्दैन थियो।
रुखले त के। ल फाइनल्ली हामी चाहिँ क्याम्प ग्राउन्डमा आइपुग्यौँ है। यो क्याम्प ग्राउन्डको नाम के अरे?
कोर्सम्यान्स ल्यान्डिङ क्याम्प।
कोर्सम्यान ल्यान्डिङ क्याम्प ग्राउन्ड रे होइन। अब यो आइसकियो, अब टक्क हामीले सेटअप गर्छौँ यहाँ। सबै भिडियो तपाईँहरूलाई देखाउँछौँ। एकदम रमाइलो लाग्यो मलाई यो, कस्तो म्यानेज खालको के होइन, वेल म्यानेज के।
अँ
अगाडि टक्क पोखरी छ, अनि मान्छेहरूले यहाँ यसो बोटहरू ल्याएर खेल्न पनि मिल्दो रहेछ। एकदमै ठुलो ताल छ यहाँ। ल अब हामी चाहिँ सेटअप सुरु गर्छौँ है त।
शीतल पनि रहेछ अर्को ठाउँ।
एक्स्ट्रा बोनस पोइन्ट के अरे, भोक लाग्न थाल्यो हामीलाई। अब खानासाना खानु
केही खाएको छैन हामीले बिहानदेखि तपाईँहरूलाई देखाएको थियौँ त्यो के खाएको थियौँ, केएफसी खाएको थियौँ अनि आइसक्रिम खाएको थियौँ, त्यति हो।
केएफसी खायो त्यति हो यार, तर भोक पनि लागिरहेको छैन मैले यहाँ। ठिक छ, अब सेटअप सुरु गरौँ है।
ल
ल होइन पर्दैन त्यो त। ल हामी चाहिँ चिया लिएर टक्क यहाँ पोखरीको अगाडि बसेर खाऊँ भनेर निस्क्यौँ। रमाइलो छ है। ल हामीले अगाडि देखाउनु त।
शीतल भने गर्मी गर्मी।
ठ्याक्क गाडी यहाँ ल्याउन मिल्ने भए सही हुने रहेछ कि। Picnic area, no camping, no wood fire अरे। यहाँ पिकनिक मात्र गर्न मिल्दो रहेछ ठ्याक्क है।
Stunning, stunning. कति पछि हामीले चाहिँ खाना खान लाग्यौँ है। लगभग घरबाट हिँडेदेखि हामीले बनाएर होइन, लाइक सिडनीमा हुँदा त खाना खाइरहेको थियौँ, कहिले कसैले बोलाउनुहुन्थ्यो, कहिले कसैले बोलाउनुहुन्थ्यो। अनि हामी क्याम्पिङ नै गर्न थालेपछि चाहिँ होइन कि राइस एन्ड तरकारी जस्तो चाहिँ पुग्छ कि अलिकति हाल्नुहुन्छ होला।
खिचडी बनाएको थियो त, यति पुग्छ होला है बबी?
घुम्न मन लाग्छ, टाइम छ, सब थोक मिल्छ भने जानुहोस् होइन।
मिल्छ भने
हामीले अँ अँ
जानुपर्छ भन्ने जरुरी छैन होइन कि। त्यही त मलाई के लाग्छ भने है, प्रायः जसो म देखिरहेको हुन्छु कि कोही कोही घुम्न गयो भने ए आफूलाई समय दिनुपर्छ यो त्यो यताउति भनेर यदि इन्फ्लुएन्स गर्न खोज्ने होइन, मोटिभेसनल स्पिकर बन्न खोज्ने, तर सबलाई थाहा हुन्छ नि घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, आफ्नो लागि समय दिनु, तर सब इम्पोर्टेन्ट हो,
अँ आफ्नो लाइफमा के चाहिँ अहिले धेरै इम्पोर्टेन्ट छ त्यो गर्नु पर्यो। घुम्न त अभियसली त्यही नै हो।
सबैलाई रहर लाग्छ नि होइन। यसलाई भिजाइदियो है।
भिजाएर फोटो। अनि हाम्रो के के पाक्दैछ म तपाईँहरूलाई देखाउँछु। हामीले चाहिँ आज अन्डा करी बनाउला, त्यही भएर आलु र अन्डा बोइल हुँदैछ, अनि अनियन, टोमेटो, अनि आज चाहिँ हामीले खाना पकाउने निर्णय गऱ्यौँ फाइनली।
यस खाना मलाई त भात त एकदम खान मिस गरेछ नि तिमीले पकाएको भात चट्ट।
कति खानु मन छ तपाईँलाई? हामीले यो 2-3 दिन चाहिँ रोटी, ससेज, रोटी, मासु अनि बर्गर, त्यो बर्गर बन मासु, बर्गर बन ससेज, त्यही त्यही भइरहेछ।
बर्गर
बल्ल आज चाहिँ मजाले झोलिलो भात खान
यो चाहिँदैन, यो चाहिँदैन। भात पाक्न पाक्न लाग्यो होइन त, तर हाम्रो कुकरमा चाहिँ बिग मिस्टेक भएछ क्या, सिटी नलाग्ने भएछ।
अलिकति सिटी लाग्ने प्रब्लम भयो।
अब सिटी लाग्ने कुकर चाहिँ किन्नु पर्ने छ।
हेर्न यहाँबाट
सुइँ लाग्यो भने त पाकिहाल्थ्यौँ नि है।
आनन्द, त्यो आवाज सुन्न म तडपिरहेको छु। ऊ चाहिँ के हो?
वा चाहिँ के होस् त है, के होस् त? कालिजो माया, अँ कालिजो है। गयो कालिजो। के कालिजो। तर है हाम्रो क्याम्प ग्राउन्डमा आज मान्छे नआउने हो नि क्या हो। You and me, you and me. ए यतातिरबाट पनि यहाँ बोटिङ गर्न जानका लागि उताको जस्तै एक्सेस छ लेकको लागि। Boating safety inspiration, a sorry information.
कस्तो ढ्याङढ्याङ आवाज आयो कि, अनि के रहेछ भनेर यत्रो यो उड्पिकर चरो झरेर चाहिँ कति मोटो। यहाँ फेरि हाम्रो यो के अरे यो, के अरे यो चरा कालिज नाचेर हैरान छ।
काली
नेपालमा आयो यसलाई पक्रेर खाइसक्थ्यो
जालो थाप्दै।
अनि
भात हुँदै क्या मजाको शीतल हावा लाग्यो है।
जस्तो भएन त।
अनि आहा
त्यत्रो 3-4 दिनसम्म गोल्ड कोस्ट ब्रिस्बेनको गर्मी खाएको है, यस्तो पसिना एकछिन पसिना नटिप्ने, अहिले यस्तो शीतल हावा त स्वर्ग जस्तो फिल भएर।
साह्रै मजाले लाग्यो क्या सर।
यो चाहिँ टोयलेट रहेछ, यो सानो हट जस्तो। यहाँ चाहिँ ट्याङ्कीहरू रहेछ, यहाँ बारे रहेछ। स्विट है यो पनि, तर टोयलेट चाहिँ कस्तो छ हेरौँ।
म झर्ने हो फेरि।